प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले संघीय सरकार एक्लैले शासन गर्ने अवस्था अब नरहेको बताउनु भएको छ। सभामुख महराले संघीय सरकारले राज्यलाई आवश्यक नीति निर्माण मात्रै गरे हुने पनि स्पष्ट पार्नुभयो। उहाँले प्रदेश र स्थानीय तहको सरकारलाई विकास निर्माण लगायतका काममा सक्रिय हुने गरी स्वायत्त अधिकार दिने संवैधानिक व्यवस्था रहेको पनि स्मरण गराउनुभयो। सभामुख महराले सूचनाको हक लुकाउने काम नगर्न पनि सम्बन्धित सरकारी निकायलाई सचेत गराउनुभयो। उहाँले जनतालाई सशक्त बनाउने गरी सूचना दिने कामलाई सहज बनाउन पनि राष्ट्रिय सूचना आयोगको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सोमबार काठमाडौँमा आयोजित सूचनाको हकको प्रभावकारी कार्यान्वयन प्रचलनका लागि राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै सभामुख महराले लोकतन्त्रलाई सुदृढ बनाउँदै मुलुकमा राष्ट्रिय एकता कायम गर्ने उद्देश्यका साथ स्थापना गरिएको आयोगले जनतालाई सशक्त बनाउने गरी सूचना दिने कामलाई उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो।
सूचनाको हक सम्बन्धी ऐन र आयोगको मूल कर्तव्य ओरिएन्टेसन के थियो भने लोकतन्त्रलाई सुदृढ गर्ने र त्यसको जगमा नयाँ राष्ट्रियता, राष्ट्रिय एकता कायम गर्ने नै हो। किनभने हामीले त्यो सूचनाको त्यो ऐनमा केही प्रावधान राखेका छौँ, केही राष्ट्रिय एकतासँग संवेदनशील विषयहरूलाई सूचनाको हकमा संवेदनशील विषयलाई नमाग्ने पनि भनेका छौँ हामीले, त्यो विषय पनि राखिएको छ। त्यसकारणले यो ऐतिहासिक पृष्ठभूमिमा ऐन बनेको हो, आयोग बनेको हो। आयोगले झन्डै 11 वर्ष पार गरेको छ। अब दुईटा आयोगहरू बनेका, यो दोस्रो आयोग हो। यस बिचमा धेरै प्रगति पनि भएको छ, हामीले यसलाई गौरव गर्नुपर्छ, तर प्रगति सबै छैन। अहिले पनि अब सूचना दिने बानी छैन, जनताहरू पनि हुनुहुन्छ धेरै, उहाँहरूको सक्रिय भूमिका, उहाँहरूले घचघच्याएपछि दिने नत्र नदिने यस्तो छ। हामीले त्यो दिँदा लोकतन्त्रलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ। जनताले जति सुसूचित हुन्छ नि, राज्यको गतिविधि बारेमा जति सुसूचित हुन्छ उति इम्पावर हुँदै जान्छ। हामीले दुश्मनलाई दिने होइन, दुश्मनलाई प्रोत्साहन दिने होइन, आफ्ना जनतालाई मजबुत बनाउने कुरा नै मुख्य कुरा हो। अब हामीले केन्द्रमा नीति निर्माणको काम गर्ने हो, ऐन बनाउने हो, राज्यलाई एउटा दिशानिर्देश गर्ने हो, प्रदेश र स्थानीयलाई योजना, विकास निर्माण र कार्यान्वयनमा सक्रिय भूमिकामा ल्याउने हो। यही संहिता हो। यसो गर्दा पावर डिप्लोय हुन्छ, तल जति डिप्लोय हुन्छ त्यति नै जनता इम्पावर हुन्छ। यस काममा हामीले खुलस्त रूपमा सूचना लुकाउने होइन, सूचना ल्याउने, अगाडि ल्याउने र जनतालाई इम्पावर गर्ने काममा राष्ट्रिय सूचना आयोग महत्त्वपूर्ण भूमिका आगामी दिनमा खेलोस्।
आग्रह गर्दछु।
सभामुख महराले जनतालाई सूचना लुकाउने काम कसैले पनि गर्न नहुनेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बाँस्कोटाले सूचनाको हक कार्यान्वयनका लागि सरकारले अथक प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बदलिँदो राजनीतिक परिवेशमा कर्मचारी तन्त्र अभ्यस्त नहुँदा सूचनाको हक कार्यान्वयनको काममा समस्या देखिएको पनि स्मरण गराउनुभयो। राज्यमन्त्री बाँस्कोटाले सूचनाको हक प्राप्तिका लागि सङ्घर्ष गरिरहन पर्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो।
संविधानले जतिसुकै हकहरू जनतालाई दिए पनि हामीसित एउटा पुरानो कर्मचारी तन्त्र त छ। त्यो पुरानो कर्मचारी तन्त्र बदलिएको राजनीतिक परिवेशसित अभ्यस्त नहुँदासम्म यस सन्दर्भका केही समस्याहरू रहन्छन्। मैले यहीँबाट जोडेँ त्यो कुरालाई। त्यसैले अब त्यसलाई अभ्यस्त बनाउने कोसिस, प्रयास, एउटा अथक प्रयास हुन्छ। सङ्घर्ष जरुरी छैन। अब सङ्घर्ष गर्ने ठाउँै छैन त अब के छ, कसका विरुद्ध गर्ने हो र? अब त आफ्नै विरुद्ध हो नि, जम्मै मिलेर जे लिएर आएको हो त्यस पनि छैन भने के लिएर आउने? अब त शून्यताको कुनै खोजी हो भने मात्रै हो, होइन भने त यसैलाई सफलीभूत बनाउने हो। त्यसैले हक छ र त्यसलाई अभ्यस्त बनाउनुपर्छ। एउटा सङ्क्रमण जस्तो देखिन्छ यसमा, कस्तो भने राजनीतिक सङ्क्रमणकाल त सकियो, तर अब राजनीतिक सङ्क्रमणकाल सिद्धिएपछि बनेको राज्य संरचनाका विभिन्न नयाँ उपरी ढाँचाहरू, त्यसले गरेका कानुनी वा संवैधानिक व्यवस्थाहरूतर्फ हाम्रो सबैभन्दा पहिला सरकारी, त्यसपछि गैर सरकारी पनि त्यसपछि सामाजिक क्षेत्र पनि र आम जनताको क्षेत्रलाई पनि अभ्यस्त बनाउनु पर्छ।
राज्यमन्त्री बास्कोटाले सूचनाको हक कार्यान्वयनमा लैजाने कामलाई सरकारले उच्च प्राथमिकता दिने योजना पनि अघि सार्नुभयो। संयुक्त विद्यार्थी संगठनले मापदण्ड विपरीत तोकिएको निजी विद्यालयहरूको शुल्क तत्काल नघटाए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। अनेरास्ववियु नेपाल विद्यार्थी संघ, अनेरास्ववियु क्रान्तिकारी लगायत संयुक्त विद्यार्थी संगठनको सोमबार काठमाडौँमा बसेको बैठकले मापदण्ड विपरीत तय गरिएका निजी विद्यालयहरूको शुल्क नघटाए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको हो। बैठकले निजी विद्यालयको शुल्क घटाउनु पर्ने लगायतका विगतमा भएका सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार ज्ञापन पत्र बुझाउने तयारी गरेको छ। 72 घण्टाभित्र आफूहरूको माग सम्बोधन गर्न आग्रह गर्दै प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने निर्णय गरिएको नेपाल विद्यार्थी संघका अध्यक्ष नयनसिंह महरले जानकारी दिनुभयो। बैठकले सरकारलाई निजी क्षेत्रले जथाभावी बढाएको शुल्क तत्काल घटाउन दबाब दिन बुधबार सडक बहस कार्यक्रम नै सञ्चालन गर्ने निष्कर्ष निकालेको छ। आफैले बनाएको शुल्क निर्धारण निर्देशिका कार्यान्वयन नगरे सरकार विरुद्ध असहयोग आन्दोलन गर्न बाध्य हुने निष्कर्ष समेत निकालिएको विद्यार्थी संघका अध्यक्ष महरले चेतावनी दिनुभयो। उहाँले सरकार आफैले गरेको निर्णय कार्यान्वयन गराउन लाचार देखिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
पछिल्लो पटक निजी विद्यालयहरूमा बढाइएको शुल्क जो छ त्यसलाई चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार जो संस्थागत विद्यालयहरूका लागि शुल्क निर्धारण निर्देशिका थियो त्यसको उल्लङ्घन भएको छ भन्ने ठहर हाम्रो रह्यो र हामीले आज संयुक्त विद्यार्थीहरूको मिटिङ राखेर अब थप कार्यक्रमहरू कसरी लैजाने, सरकारलाई गत वर्ष पनि हामीले भन्यौँ यो चाहिँ शुल्क वृद्धि भयो, यसको नियमन गर्नु पर्यो, यसको कार्यान्वयन गर्नु पर्यो भन्यौँ। सरकारले एउटा सिलिङ बनाएको छ, निर्देशिकाको आधारमा रहेर क ख ग श्रेणीहरूमा चाहिँ विद्यालयहरू विभाजन गरेको छ, तर त्यसको नियमन हुन नसकेर विशेष गरी सरकारको गैर जिम्मेवारीपनका कारणले शुल्क नियन्त्रण भइरहेको छैन निजी विद्यालयहरूको। त्यसकारण यसको नियन्त्रणको प्रविधिका लागि अब प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, 72 घन्टे अल्टिमेटम दिने, यदि त्यो भित्र पनि हाम्रा कुराहरूको सुनवाई भएन र सरकारले मोनिटरिङ गरेर त्यसको नियन्त्रण गर्न सकेन भने हामीले एउटा अन्तर्क्रिया गर्छौँ र त्यसपछि शिक्षा मन्त्रालय मार्फतलाई हामीले असहयोग आन्दोलन एउटा सङ्घर्षका कार्यक्रमहरू ल्याउँछौँ। गत वर्ष चाहिँ हामीले चाहिँ मन्त्रालयका कुनै पनि कार्यक्रमहरूमा सहभागी नहुने र सार्वजनिक उनीहरूले चढ्ने सरकारी सवारी साधनलाई क्षति पुर्याउने भन्ने सम्मका निर्णय हामीले गरेका थियौँ। यसपटक पनि त्यस्तै किसिमका नयाँ निर्णयहरू आउन सक्छन्, त्यो प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेपछि हुन्छ।
विद्यार्थी संगठनहरूले अब पनि सरकारले निजी विद्यालयहरूले मापदण्ड विपरीत वृद्धि गरेको शुल्क नघटाए सरकारका सबै गतिविधिमा असहयोग गर्ने तथा सरकारी सवारी साधन समेत तोडफोड गर्ने लगायतका कार्यक्रम तय गरेका छन्। निजी विद्यालयहरूले जथाभावी भर्ना शुल्क लिन थालेपछि विद्यार्थी संगठनहरूले त्यसलाई नियमन गर्न सरकारलाई दबाब दिने कामलाई निरन्तरता दिएका हुन्।